तिमीलाई पराई हातमा सुम्पिसकेका छौँ छोरी, अब हामी के पो गर्न सक्छौँ र? जसका खुट्टा धोई शिर चढायौँ उसँग कचकच गर्न, झगडा गर्न अथवा मुद्दा खेल्न हामीहरूलाई सुहाउँदैन। हो, तिमीलाई खाना लाउन दुःख हुन्छ भने निर्धक्क भएर भन्ने गर्नु। वर्षको एक दुई थाक लुगा र 400-500 दामका लागि धन्दा नमान्नु, कान्छी आमाले भनेकी थिइन्। नजिकै चिया पिइरहेका कान्छा बा पनि सबै कुरा कान थापी सुनिरहेका थिए र भनेका पनि थिए, छोरी, यो तिम्रो व्यक्तिगत मामिला हो। हामीहरूले बाहिरबाट हस्तक्षेप गर्दा कुरो झन् बिग्रेला। लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने त उखानै छ। बिस्तारै परिस्थिति मिलाउँदै गर, सब ठिक भइहाल्ला। यो लोग्ने मानिस भनेको जात यस्तै हो। यिनीहरूलाई बच्चाहरू जत्तिकै स्याहार चाहिन्छ र गोरुको नाकमा मधेसतिर राखे जस्तै नकेल पनि चाहिन्छ। बाँकी तिमी आफै बुझिहाल्छौ। कान्छी आमाले कान्छा बालाई केही सुनाउनु पर्ने पनि थियो क्यारे। रम्बाका आमा बुबा ऊ सानै छँदा परलोक भएका थिए। कान्छा बा र कान्छी आमाले नै उसको लालन पालन गरेका थिए। पढाइ लेखाइ एकजना पल्टनमा लप्टनको तालिम लिन भनी छानिएको लायक युवकसित बिहे पनि गराइदिएका थिए। कान्छा बा आमालाई दोष दिने कुनै ठाउँ पनि थिएन। तापनि सानो छाँदादेखि आजसम्म केही न केही यस्ता सासाना प्रसङ्ग अवश्य पनि आएका थिए, जब उसले महसुस गर्नै पर्ने हुन्थ्यो कि ऊ भतिजी मात्रै हो र कान्छा बा र कान्छी आमाका आफ्नै सन्तानहरू पनि छन्। तर यस कुराको बोझ उसको मनमाथि परेकै थिएन। ऊ जान्दिनथे कि मातृ पितृविहीन बालकहरूले पराईको त के, आफ्ना निकटतम सम्बन्धीहरूको आश्रयमा बस्दा पनि निकै पो भोग्नुपर्छ। त्यससित दास्ने हो भने ऊ कान्छा बा कहाँ रानी जस्तै गरी बसी भनिदिए पनि हुन्छ। त्यो दिन माइतबाट फर्किँदा उसले अवश्य नै आफ्ना आमा बाबुलाई सम्झेकी थिए। यता सुगुप्नासित खटपट भइरहेको महिना दिनभन्दा बढी समय भइसकेको थियो। रिसाएर माइत गएकी थिए। कान्छा बाहरूको हस्तक्षेप र सानो प्रतिरोधले सुगुप्ना सही बाटोमा आउला भन्ने आशा पनि उसको मनमा थियो। तर उसको आँसु देखिसकेपछि पनि माइतीको प्रतिक्रिया असंवेदनशील नै देखिएको थियो। ऊ सोच्न थालेकी थिए, व्यक्तिगत मामिला रे, जेसुकै कुरो पनि कसै न कसैको व्यक्तिगत मामिला त भइहाल्छ नि। आफ्नो कायरता, आलस्य र कुनै झन्झटमा नपर्न मनस्थितिलाई लुकाउनु नै व्यक्तिगत मामिलामा हस्तक्षेप नगर्ने भनी सैद्धान्तिक खोल चढाइन्छ। त्यसबेला उसलाई लागेको थियो, यस संसारमा आफन्त नातेदार भन्ने शब्द हे निरर्थक भइसकेका छ। सायद सबैका लागि जिन्दगी नट र नटीले हिँड्ने डोरी भइसकेको छ, जहाँ हरेक पाइला बडो विचार पुर्याई राख्नुपर्ने हुन्छ। अर्काको दुःख कष्टमा सहयोग गर्ने कुरो छोडौँ, त्यतातिर राम्ररी हेऱ्यो भने पनि खुट्टा चिप्लिएर खसिने डर हुन्छ। उसको मनमा फेरि सबल उठेको थियो।
के निरार्थक आहार निद्राको सानो जिन्दगी जिउन नै अर्जनले मत्स्यवेद गरे जस्तो एकाग्रता चाहिने भो त? अनि उद्देश्य चाहिँ कुन त? जे दोष, तर आज कसैले अर्काको समस्यामा जिब्रो चलाएर मात्र पनि हात हाल्न खोज्दो रहेनछ भन्ने कुरा उसको अगाडि प्रष्ट भएको थियो। एक्कासी उसले सम्झेकी थिए, आमा बाबु भइदिएका भए। उसलाई एकछिन त लागेको थियो, हो न हो, उनीहरू पनि कान्छा बा आमाले गरे झैँ केही शाब्दिक सहानुभूति मात्र देखाएर चुप लागिदिन्थे कि? तुरुन्तै उसले सोचेकी थिए, होइन, आमा बाबु भएका भए केही न केही अवश्य गर्थे। त्यसैले भनिन्छ कि यस संसारमा सबै कुरा फेरि पनि भेटिन्छन्, तर आमा बाबु भेटिँदैनन्। कुरो के थियो भने 2 महिना भयो होला सुगुप्ना ढिलो घर आउन थालेको, त्यो पनि रक्सीले मात्तिएर। थप रम्बाका हेर हेर यसको अनुहार जस्ता वाक्यहरूले फजित गर्न पनि थालेको थियो। हुँदाहुँदा हात समेत चलाउन थालेको थियो। यस खटपटमा रम्बाको कुनै गल्ती नै छैन। गल्ती भए ऊ पतिका गोडा समातेर माफी माग्थी होला। ऊ निर्दोष थिए र छ। कति राम्ररी चलिरहेको थियो उसको घरबार। लोग्ने स्वास्नी आपासमा औधी माया गर्थे। सुगुप्ना कप्तान भइसकेको थियो, तर रम्बालाई सधैँ याद रहन्छ कि जब बिहेकै पहिलो दिनपछि सुगुप्नाले रातिको खाना खाइसकेपछि सुनाएको थियो, भोलिदेखि हाम्रो प्यारासुटबाट ओर्लिने तालिम सुरु हुँदैछ। रम्बालाई आज पनि याद छ कि उसले आत्तिँदै भनेकी थिए, अबै हवाई जहाजमा उड्दा त जहाज खस्ने पो हो कि भन्ने विचार आउन साथ पसिना निस्किन थाल्छ, सासै रोकिएला जस्तो हुन्छ। तपाईँलाई डर लाग्दैन त्यो विधि माथिबाट हाम फाल्न? प्यारासुट नउग्रे के हुन्छ? जिन्दगी जान्छ नि। नाटकीय भावका साथ सुगुप्नाले भनेको थियो। हाम फाल्न अनेकन गरे प्रशिक्षकले लात्तले हिर्काई फालिदिन्छ। नोकरी नै यस्तो गरेपछि डर लाग्यो भन्ने पाइन्छ र? होइन, तपाईँ यो नोकरी छोडिदिनुहोस् न। केटाकेटी जस्तो कुरा नगर न। आर्मीको कुरो, बीच तालिममा नोकरी छोड्छु भन्यो भने झ्यालखानामा जागिदिन्छन्। यति भनेर सुगुप्ना निदाएको थियो, तर ऊ भने सुत्न सकेकी थिएन। प्यारासुट नउग्रेको कल्पना त छोडौँ, सुगुप्नाको डरले पहेँलो भएको अनुहार सम्झेर मात्रै पनि ऊ अतालिएकी थिए। पतिका खराटाहरूका बीच ऊ भुइँमा बसी प्रार्थना गर्न थालेकी थिए। हे प्रभु, सुगुप्नालाई बचाओ। एउटा ज्यान नचाहिएको भए उसको साथ मेरै ज्यान ल्याऊ। यो प्रार्थना कति बेरसम्म दोहोऱ्याएपछि र सत्यवाद सावित्रीको कर सम्झेपछि मात्र उसलाई केही धैर्य भएको थियो। सुगुप्नाको तालिम निर्विघ्न समाप्त भएर पनि ऊ कप्तान भइसकेको थियो।
उनीहरूका बीचमा एउटी सानी खेलाउन जस्ती बच्ची पनि आइसकेकी थिए। रम्बालाई लाग्थ्यो कि उसको लोग्ने र सानी एउटा तर सानो दुर्भेद्य प्रेमको लिफाभित्र बसेका छन्। उसलाई लाग्थ्यो कि यो सब खुसी उसको बिहान बेलुकीको प्रार्थनाको फल हो। हुन त अब प्रार्थनाका लागि उसित समय पनि हुँदैन थियो। आलस्यले र घर गृहस्थीले गर्दा, तर पनि सम्झना भएका बेला ऊ ईश्वरलाई धन्यवाद दिने गर्थे। त्यस दिन अड्डाबाट घर फर्किँदा सुगुप्ना आफूसितै एउटी 28-30 वर्षकी आकर्षक महिलालाई लिएर आएको थियो। चिया पिउँदै सुकुप्नाले परिचय गराउँदै महिलालाई विमान परिचारिकाका र नाउँ चाहिँ रसना बताएको थियो। चिया पिइसकेपछि महिलालाई आफ्नो गाडीमा घर पुर्याइदिन भनी सुकुप्ना निस्केको थियो। कुरै कुरामा महिला अविवाहित भएकी र छिमेकमा पनि मोटरको 15 मिनटको बाटोमा बसोबास गरेकी भन्ने कुराले रम्बाले चाल पाएकी थिए। यतिकैमा रम्बाकी साथी उमा आइपुगेकी थिए। धेरै समयदेखि यहाँ बसेकी हुनाले उमालाई घर छिमेकका र टोलेहरूबारे सबै कुराको जानकारी थियो। उसले सोझै सोधेकी थिए, रसनाको अर्थ थाहा छ तिमीलाई? जिब्रो होइन त? रम्बाले जवाफ दिएकी थिए। जिब्रोको काम चाट्ने हो। यो रसनाले पनि तिम्रो पतिलाई आइसक्रिम जस्तै चाटेर छोडिदेली। होस गर। बिस्तारै रम्बाले थाहा पाएकी थिए कि रसना एक अत्याधुनिक विचारकी अविवाहित प्राणी थिए। प्राणी यसकारण कि महिलाभन्दा कता हो कता विवाहित भएको भान हुन्छ भने कुमारी भन्नका लागि कौमार्य जरुरी हुन्छ। अन्ततः रसनालाई अत्याधुनिक अविवाहित प्राणी मात्र भन्न सकिन्थ्यो। जब सुकुप्ना धेरै रातिसम्म मात्र घरतिर आउन थाल्थ्यो, त्यो पनि रक्सीले मातिएर, जब जब रम्बाका कानमा रसना र सुकुप्नाको सम्बन्धबारे थाहा हुन थाल्यो, केही शब्द पर्न थाल्यो, उसले सुकुप्नासँग सोधपुछ गरे। सुकुप्नाको मुखको टुप्पामा केही न केही बहाना बसेकै हुन्थ्यो। त्यसपछि रम्बाले सुकुप्नालाई सही बाटोमा ल्याउन हल्का प्रतिरोधको बाटो अपनाएकी थिए। उदाहरणका लागि उसँग कुरा नगर्ने, रातिको खाना तताएर सुकुप्नाको अघिल्लातिर राखिदिने तर आफू नखाने, छुट्टै ओछ्यानमा सुत्ने। तर यस प्रतिरोधको त उल्टै फल पो निस्केको थियो। राति रक्सीले मातिएर ढिलो घर आएपछि चुपचाप बसका रम्बालाई उसले खसाल्ने र अपमानित गर्ने प्रयास गर्न थालेको थियो। नबोली बसेकी रम्बालाई घचेट्दै, हेर हेर यसको अनुहार दुई पैसाको जस्तो छैन, ठसक यत्रो भन्ने जस्ता अपमानजनक वाक्यांशहरू प्रयोग गर्न थालेको थियो। हुँदा हुँदा हातसम्म पनि छाट्न लागेको थियो। यति मात्र होइन, जब त रक्सीको मातमा रसनासँगको आफ्नो सम्बन्ध चित्कार गर्दै बरबराउने गर्थ्यो। म पनि स्वतन्त्र, त पनि स्वतन्त्र, कुनै मन परेको मानिससँग उठबास गर, न म केही भन्दिनँ, बुझिस्? म त्यति ठुलो दिल राख्छ अनि त्यो ठुलो विकल्प जुटाइदिए चाहिँ भन्ने गर्थ्यो। नभए पारपाचुके लिउन झन्झट नै सिद्धिन्छ। रम्बा जप लागेर मनमा नै सोच्थे, हरे स्वतन्त्रताको नाममा कसरी आफ्नो अपराधलाई लुकाएको, अनि मनमा नै आक्रोशित हुँदै सोच्थे, कस्तो बोझ पचाएको, तिम्रो लागि त चारै दिशा रवला छन्, तर बिहेपछि मेरो स्वतन्त्र हुने कुनै पनि सम्मानजनक उपाय त छँदै छैन। बारम्बार रम्बालाई आश लागिरहेको थियो कि तमाम आफन्त र चिनजानका व्यक्तिहरूमध्ये कुनै न कुनै एक त आइदेला र सुगुप्नासँग उसको मेलमिलाप गराइदेला, सुगुप्नालाई हप्काएर भनिदेला, गल्ती आफू गर्छौ, दण्ड स्वास्नीलाई दिन्छौ, बन्द गर आजदेखि यो अत्याचार। त्यत्तिका आफन्तमध्ये कुनैले त रम्बाको पीडा र निर्दोषताबारे बुझाउने प्रयास गर्ला, कसैले त सम्झाइदेला कि सुगुप्ना र उसको परिवारलाई रसनाले पचाइदिन सक्छ। केही अरू परिवारहरूलाई पनि सखा पारेको प्रष्ट उदाहरण सुगुप्नाका सामुन्ने राखिदेला। कसैले त सम्झाइदेला कि रम्बा पनि चान्चुने आइमै होइन, उसको अनुहारमा आँखा परे बटाउनेहरू समेत एकैछिन अट्ने गर्छन्। यस्ती सुन्दरी पतिव्रता तनमनले समर्पित श्रीमतीको उपेक्षा गर्नु कति अनुचित हो भनी सम्झाइदिने कोही त आउला कि भनी उसले आश गरिरही। तर कोही कतैबाट आइपुगेन र ऊ अपेक्षा र अपमानलाई जिन्दगीकै अङ्ग ठानी चुपचाप बसिरही। दुःखको यस विशाल मरुभूमिमा सानी बच्ची नखाली स्थान जस्तै थिए उसका निम्ति। ऊ जस्तै नारकीय जीवन पनि बाँच्न बाध्य थिए। त्यस राति सुकुप्ना घर आएको थिएन। रम्बालाई न्यास्रो भन्दा बरु एक रात अपमानबाट उम्के जस्तो लागिरहेको थियो। अर्को बिहानी छिमेकी उमा हतारिँदै आई, अतालिए जस्तो, र उसले भनेकी थिए, खबर राम्रो छैन, सुकुप्नालाई त जेलमा राखिएको छ रे। किन के भयो? उसको जिम्माको लाखौंको सहकारी रकम हिनामिना भएको पाइयो रे। होइन, घरमा त आधा तलब मात्र ल्याउने गर्नुहुन्थ्यो। लाटी रसना छँदैछ नि, यो सब उसको कमाल हो। एकछिन पर्ख भनेकी थिए। जमानत पनि नहुने रे। कति सम्झाउँदा पनि त्यस डङ्किनीको साथ छोड्न मानेन। यस्तो त हुनु थियो, रम्बाले भनेकी थिए। तर उमालाई उसको स्वर अस्वाभाविक लागेको थियो र थप कुरा थाहा पाए खबर गरौँला भन्दै उमा बिदा भएकी थिए। साँच्चै भन्ने हो भने एकछिन त रम्बाले आफ्नो मनको कुनै कुनामा सन्तोष लागेको पनि महसुस गरेकी थिए। सुगुप्नाले उसमाथि गरेको अत्याचारको दण्ड स्वरूप नै विधाताले जेल पठाइदिएको हो कि भन्ने उसलाई लागेको थियो। तर एकैछिनपछि यी सबै कुराको मुख्य जड रसना हो भन्ने कुरा उसको सम्झनामा आयो र सोच्न थाले कि सुकुप्ना बिचरो मधु मानिस, उसलाई रसना राक्षसीले फसाएकी थिए। ठिक्क कि आइमाईले समेत आँटी नै हाली भने कुनै पुरुष चोखो बस्न सक्दैन भने रसना जस्ती नखरमौलीको जाल काट्न त सबैलाई गाह्रै हुन्थ्यो। उसको लोग्ने बिचरो एक्लै जेलमा छ। लामखुट्टेले भो भो गरेको सुने पनि निदाउन नसक्ने, ठिक्कको नुन मसला नभए खाना पनि खान नसक्ने बिचराको जेलमा के हालात भएको होला भन्ठानी ऊ बिहल हुन थालेकी थिए। सुगुप्नाको अत्तालिएको अनुहार सम्झिँदा उसलाई खपी नसक्नु भएको थियो र उसको मनमा लोग्नेप्रतिको सम्पूर्ण कटुता हराइसकेको थियो। रुझेका परेला लिई ऊ सुगुप्नाले भेट्न गएकी थिए। धेरै बिन्ती भावपछि बल्ल भेट्न पाउँदा उसले कल्पना गरे अनुसार नै सुगुप्नाको अनुहार देखा पर्दा रम्बा जोर जोरले रुन थालेकी थिए।
सुगुप्नाले रम्बाको हात समात्दै गहभरि आँसु काढी भनेको थियो, मैले तिमीलाई धेरै दुःख दिएँ र पाप गरेको फल यही हो, नत्र म माथि लगाएको आरोप भने एकदमै झुटो हो। म झ्यालखानाभित्र बस्न सक्दिनँ, म मर्छु। रम्बा, मलाई यहाँ नराख, जे गरेर पनि छुट्याऊ। त्यसपछि त हो गत 2 वर्षदेखि रम्बा दिनभरि सेनाका ठूला अफिसरहरू, मन्त्रीहरू र प्रभावशाली व्यक्तिहरूको ढोका चार्न भ्याइसकेको। छोरीलाई उमाको जिम्मा लगाई ऊ दिनभरि भक्कै तिर्खै हिँडिरहन्थे। सुगुप्ना उसको हो, उसको मात्रै हो भन्ने विचारले उसलाई उत्साह दिन्थ्यो र भोक प्यास र यहाँसम्म कि अपमानसम्मको पनि वास्ता गर्दिनथे। ठूला मानिसहरूलाई भेट्न जाँदा घन्टौँ के दिनभर कुर्दा पनि धेरैसँग त भेट नै हुँदैन थियो। उसको बारम्बार धाउने तपस्याबाट आजित भएर कुनैले भेटे पनि कुरा नसुनेर ठिक छ तपाईँको काम भइहाल्ला भनी टार्थे। रम्बा बुझी कि यस्ता खोक्रा आश्वासनको केही अर्थ हुँदैन। हो, एक दिन उसको भेट एकजना भर्खर पदसीन मन्त्रीसँग भएको थियो। त्यस मानिससँग संवेदनशीलता अझै बढिसकेको थिएन। अन्ततः उसले सबै कुरा ध्यान दिएर सुन्यो र भनेको थियो, तपाईँको दुःख र निर्दोष अनुहार हेर्दा जे पनि गरिहालौँ लाग्छ, तर हामी सबै कानुनले बाँधिएका छौँ। मलाई लाग्छ तपाईँका पतिले 2 वर्ष जेलको सजाय भुक्तान गरिसकेपछि मात्रै अनि पैसा तिरे छोड्न पाइन्छ होला। मेरो कानुनको अभ्यास छुटेको धेरै भयो। तपाईँ एउटा वकिलसित सल्लाह लिनुहोस्, केही परे फेरि भेट्नुहोला। मन्त्रीले टेलिफोन गरिदिए बमोजिम ऊ एकजना वरिष्ठ वकिल कहाँ गएकी थिए र निशुल्क सल्लाह पाएकी थिए कि सरकारी तहबिलमा 2 लाख रुपैयाँ दाखिला गर्न सके उसको लोग्ने 2 महिनामा नै छुट्न सक्थ्यो। रम्बाले वकिल कहाँबाट फर्किँदा देखेकी थिए कि एउटा ठूलो पसलबाट रसना र एकजना अर्कै फौजी अफिसर बाहिर निस्केका थिए र दुईजना नै हाँसखेल गर्दै गाडीमा चढेका थिए। घर पुगी उमालाई यो कुरा बताएपछि उसले सोधेकी थिए, रसनाले त्यस अफिसरसित बिहे गरेकी पो हो कि? अह, ऊ किन बिहे गरेर बाँधिन्छ? ऊ अब नयाँ अफिसरलाई चाड्दैछ, खप्पै निलेर मात्रै छोड्छ होला। त्यसपछि अर्को भेटाउन के गाह्रो छ र? उमाले जवाफ दिएकी थिए। त्यस सुगुप्नासँग सल्लाह गरी 75,000का गहना बेची 1,25,000मा घर बन्दकी राखे। सरकारी रकम 2 लाख दाखिला गरेकी थिए अनि सुगुप्नाको जेलबाट छुट्ने दिन गन्न थालेकी थिए। अझै 1.5 महिना जति बाँकी थियो। मन मान्दैन थियो र ऊ दिनदिनै सुगुप्नालाई भेट्न जाने पनि गर्थे। झ्यालखानाबाट छुट्ने भनी निर्धारित भएको अघिल्लो दिन भेट्दा उसले भनेकी थिए, भोलि 10 बजेतिर क्यारे म लिन आउँछु नि। हाँस्दै सुगुप्नाले भनेको थियो, पर्दैन, म आइहाल्छु नि, बरु तिमीले घरमा मेरो धुमधामसित स्वागतको तयारी गर्नु। मलाई झुटो गरी फसाउने दुश्मनहरूको मुटुमा सियो पस्ने गरी छुरा हान्नुपर्छ। आज सुगुप्नाको जेलबाट छुट्ने दिन हो। माला, दही, माछा, चिउरा र मिठाई रम्बाले आफूले जाने बुझेसम्म कुनै त्रुटि रहन दिएकी छैन। आफ्ना केही सङ्गिनीहरूलाई पनि बोलाएकी छ। 11 बजी सक्दा पनि सुगुप्ना आइपुगेन। ढिला सुस्ती त हाम्रो संस्कारै हो भन्दै फेरि आउने कुरो गरी रम्बाका सङ्गिनीहरू आफ्ना घरतिर लागे। हुँदा हुँदा 1 बज्यो। रम्बाले झ्यालखाना टेलिफोन गरी बुझ्दा सुगुप्नालाई बिहान 10 बजे नै छोडिसकेको खबर पाए।
एकातिर ऊ आशंकित र लाजले आहत भई भनी अर्कातिर सुगुप्नालाई पो केही भयो कि भन्ने चिन्ता पनि लाग्न थाल्यो। हुँदा हुँदा झमक्कै साँझ पर्यो। ऊ किङ कर्तव्य विमुख भई बसी नै रही। यतिकैमा उमा आई र दुखी स्वरमा भनी, छोडिदेऊ रम्भा, दिनभरि भोक्कै छेउ, केही खाऊ। सुगुप्ना त उहिले नै रसनाको घरमा पसेको, अहिलेसम्म निस्केको छैन रे। मलाई लाग्छ ऊ आज घर आउँदैन पनि होला सायद। रम्बाले शून्य आँखाले चारैतिर हेरी। पल पलका हिसाबले अँध्यारो थपिँदै गइरहेको थियो। क्लासिकल कथा ऊ पर्खिरही, लेखक लोकेन्द्र बहादुर चन्दद्वारा लेखिएको यस कथा यहाँ समक्ष प्रस्तुत गरिसकेको छु। यहाँहरूलाई कथा कस्तो लागिरहेको छ? यदि यहाँहरूलाई राम्रो लागिरहेको छ भने आउने दिनहरूमा यस्तै कथा ल्याउने बाचाका साथ कृपया साहित्यभित्र म युट्युब च्यानललाई सब्सक्राइब गरी हर्षोत्साह दिन नबिर्सिनुहोस् है भन्दै आजको कथा यति नै। आउने दिनमा यस्तै कथा ल्याउने बाचाका साथ म मनकुमार तामाङ पनि बिदा हुन चाहन्छु। नमस्ते।